लकडाउनका कारण पत्रकारहरूको दैनिक जीवन कष्टकर बन्दै गएको भन्दै नेपाल पत्रकार महासंघ सुनसरीले आज इनरुवा नगरपालिकाका मेयर राजन मेहतालाई यस क्षेत्रका पत्रकारको सुरक्षा र राहत प्याकेजको लागि ज्ञापन पत्र बुझाएर आग्रह गरेको छ।
अब अहिले चाहिँ सञ्चार माध्यम र त्यसमा कार्यरत पत्रकार कर्मचारीहरूले चाहिँ यो चाहिँ इतिहासमै सबैभन्दा बढी आर्थिक सङ्कट झेलेको अवस्था छ। अब यस कारणले गर्दाखेरि चाहिँ यो पत्रकारहरूलाई चाहिँ केही पत्रकार, कर्मचारी र मिडिया हाउसका निम्ति चाहिँ स्थानीय सरकारका हिसाबले केही गर्नका निम्ति हामीले ध्यान आकर्षण पत्र बुझाउनका निम्ति आज हामी यहाँ उपस्थित भएका हौँ। इनरुवा नगरपालिका इनरुवा सुनसरी। विषय विशेष ध्यानाकर्षण सन्दर्भमा छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19को महामारीले विश्वलाई आक्रान्त बनाएको पृष्ठभूमिमा नेपाली पत्रकारिता क्षेत्रले इतिहासमै सबैभन्दा कठिन आर्थिक सङ्कट झेलिरहेको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि देश लकडाउन भएको पनि 2 महिना हुन लागेको छ। बढ्दो सङ्क्रमणले महामारी नियन्त्रणमा आउने अझै टुङ्गो देखिँदैन। महामारीको सङ्क्रमण मत्थर हुन समय लम्बिएसँगै पत्रकारिता क्षेत्रमा आर्थिक सङ्कट थपी जनताको समयमै सूचित हुन पाउने अधिकार प्रभावित हुनु निश्चित छ। तथापि यस्तो परिस्थितिमा पनि सञ्चारकर्मीहरूले जोखिम खेपेर आम नागरिकलाई सूचित गर्ने कार्यमा अहोरात्र खटिरहेको कुरा स्थानीय सरकारलाई विदितै छ। तसर्थ विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी, कर्मचारी र सञ्चार माध्यमका निम्ति नेपाल पत्रकार महासङ्घ सुनसरी शाखा स्थानीय सरकारसँग यस विषम परिस्थितिमा निम्न माग राख्दछ। नम्बर 1, सञ्चार गृहमा आश्रित श्रमजीवी पत्रकार र कर्मचारीलाई नियमित रूपमा तलब उपलब्ध गराउनका निम्ति इनरुवा नगरपालिकाले यस क्षेत्रमा सञ्चालित सञ्चार गृहलाई नियमित रूपमा प्रदान गर्दै आएको लोककल्याणकारी विज्ञापनको भुक्तानी तत्काल गर्ने व्यवस्था गरियोस्। 2, नेपाल पत्रकार महासङ्घले विभिन्न संस्थासँगको सहकारीमा पत्रकारलाई प्रोत्साहन गर्न लेखनावृत्ति कार्यक्रम गर्दै आएको छ। मिडियामा खोजमूलक सामग्री प्रकाशन तथा प्रोत्साहन गर्न लेखनावृत्ति दिन इनरुवा नगरपालिकाले आर्थिक वर्ष 74-75 लेखनावृत्ति कार्यक्रम सञ्चालन गरेको थियो। अहिलेको यस्तो विषम परिस्थितिमा सञ्चारकर्मीले आर्थिक सङ्कट झेल्दै आएकाले त्यसलाई अगाडि बढाउन नगरपालिकाको तर्फबाट सहयोग प्राप्त होस्। नम्बर 3, सङ्कटको घडीमा आबद्ध सञ्चारकर्मीका लागि सञ्चारगृह अभिभावक बन्नु परे पनि सञ्चारगृहलाई नै समस्या परेकाले जटिलता हुने नै भयो। यसका लागि स्थानीय सरकारद्वारा यस क्षेत्रमा सञ्चालित सञ्चार माध्यममा लक्षित विशेष प्याकेज तत्काल घोषणा गरियोस्। यसरी विशेष प्याकेज घोषणा गर्नका लागि विभिन्न कार्यक्रमभित्र प्रचार प्रसार शीर्षकमा रहेको बजेट जुन अहिलेको परिस्थितिमा खर्च हुन नसकेको रकमलाई रकमान्तरण गरियोस्। नम्बर 4, कोरोना भाइरस सङ्क्रमण विरुद्ध अग्रभागमा रहेर महत्त्वपूर्ण भूमिका खेल्ने श्रमजीवी सञ्चारकर्मीसँगै यस क्षेत्रमा सञ्चालित सञ्चार गृहका निम्ति आगामी आर्थिक वर्षको बजेटमा विशेष प्याकेजको घोषणा गरियोस्। नम्बर 6, यो संवेदनशील घडीमा सीमित स्रोत साधन र कठिनाइका अतिरिक्त कार्यस्थलमा खटिएर पेसागत धर्म निर्वाह गर्ने पत्रकारका लागि PCR प्रविधिबाट स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरियोस्। अमर खड्का, अध्यक्ष।
नेपाल पत्रकार महासङ्घ सुनसरीका जिल्ला अध्यक्षज्यू, उपस्थित पत्रकार मित्र शशि कोइरालाजी, इकबाल अहमदजी, अजित झाजी, अन्य साथीहरू, निकै नै महत्त्वपूर्ण विषयमा स्थानीय तहको ध्यान आकर्षण गराउनु भएको छ। तपाईँहरूलाई मेरो तर्फबाट महासङ्घमा समावेश हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद। र हाम्रो ध्यान यस विषयतर्फ थियो नै र आजको यो विशेष ध्यान आकर्षण सम्बोधन गरेर जुन पत्र दिनुभयो यसलाई हामी गहिरो रूपले हेर्नेछौँ र यथाशीघ्र हाम्रो बजेटमा भएका शीर्षकहरू र यहाँका स्थानीय पत्रकार मित्रहरूलाई जुन यो विषम परिस्थितिमा पनि एकातिर आफ्नो पत्रकारिता, आफ्नो पेसा सङ्कटमा छँदैछ, रोजीरोटीको सवाल छ, तथापि अहोरात्र सेवा गर्दै हुनुहुन्छ। यो कुरो हामी बिर्सिन सक्दैनौँ र तपाईँहरूको उचित मागलाई जति सक्दो चाँडो सम्बोधन गरेर तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।